नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। संसदमा सशक्त रूपमा उत्रिने विपक्षी दलहरूको तयारी, सभामुखको भूमिकामा प्रश्न। प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ नदिएसम्म विरोध चर्काउने चेतावनी। विशेष महाधिवेशनबाट चुनिएको नेतृत्व असफल भएको सुदूर कांग्रेसको निष्कर्ष। देउवामाथिको आरोप फिर्ताको माग, वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न। आगामी बजेटमा कर्मचारीको तलब बढाउने तयारी, अर्थमन्त्रीलाई स्रोत जुटाउन सकस, मुख्य सचिवको मासिक 1,21,000 रुपियाँ पुर्याउन सिफारिस। सम्झौता नजिक पुगे अमेरिका र इरान, 60 दिनको युद्धविरामको तयारी, कहिल्यै परमाणु हतियार बनाउने प्रयास नगर्ने इरानको प्रतिबद्धता जनाउने इजरायलले चिन्तित। र अल इन्डिया गोल्ड कपका लागि नेपाली टोलीको घोषणा, अनिल शाहलाई कप्तानीको जिम्मेवारी, गुलसन झा र ईशान पाण्डे EU T20 Belgium खेल्न जाने। अब समाचार विस्तारमा। सरकारको गलत कार्यशैली विरुद्ध प्रतिनिधि सभाका विपक्षी दलहरू थप सशक्त बन्ने भएका छन्। विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतकहरूको आइतबार भएको छलफलमा जेठ 12 गते बस्ने प्रतिनिधि सभा बैठकमा सरकारको सशक्त प्रतिरोध गर्ने निष्कर्षमा पुगेका हुन्। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदलाई गरेको उपेक्षा, विपक्षको विरोध लगायत विषयमा छलफल भएको एमाले प्रमुख सचेतक एन बहादुर महरले जानकारी दिनुभयो। प्रमुख सचेतक महरले संसदीय मूल्य मान्यता विपरीत विपक्षीहरूको आवाजलाई दबाएर पेलेर अगाडि बढ्ने सरकारको दुशासन, गैर लोकतान्त्रिक चरित्र र सभामुखको दलीय भूमिकाका बारेमा गम्भीर छलफल भएको बताउनुभयो। संविधानको कार्यान्वयन, प्रतिनिधि सभा नियमावलीको पालना र लोकतन्त्रको रक्षाका निम्ति विपक्षी बीचको छलफल र सहकार्यलाई आउँदा दिनमा पनि निरन्तरता दिनेबारे सहमति भएको महरको भनाइरहेको थियो। प्रधानमन्त्री शाहलाई संसदमा उपस्थिति भएर सांसदहरूका प्रश्नको जवाफ दिनुपर्ने भन्दै विपक्षीले विरोध गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम राष्ट्रिय महाधिवेशनको तयारीका लागि कार्यतालिका सार्वजनिक गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले महाधिवेशनको तयारीका लागि विभिन्न चरणका कामहरूको समयसीमा निर्धारण गरेको हो। रासपाको पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। स्वीकृत कार्यतालिकामा 77वटै जिल्ला र 7वटै प्रदेश सभामा निर्वाचन समिति गठनदेखि लिएर महाधिवेशन प्रतिनिधिको नामावली सङ्कलनसम्मका कामहरू समेटिएका छन्। जिल्ला तथा 7 प्रदेशमा निर्वाचन समिति गठन गर्ने कार्य जेठ 7 गतेदेखि सुरु भई जेठ 15 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेछ। त्यसैगरी आधिकारिक परिपत्र तथा माइन्युट प्रतिलिपि पठाउने कार्य जेठ 10 सम्म र स्थानीय तथा जिल्ला अधिवेशनको प्रतिवेदन सङ्कलन गर्ने कार्य जेठ 20 गतेसम्मका लागि तोकिएको छ। जिल्ला अधिवेशन तथा निर्वाचन प्रतिवेदन पेश गर्ने अन्तिम मिति जेठ 30 गते र महाधिवेशन प्रतिनिधिको नामावली पेश गर्ने मिति जेठ 25 गतेसम्म निर्धारण गरेको छ। यस्तै प्रदेश अधिवेशनबाट निर्वाचित पदाधिकारीको विवरण अनुसार 5 गतेभित्र बुझाइसक्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिले पार्टीको विशेष महाधिवेशनबाट आएको केन्द्रीय नेतृत्वले जनअपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्ष निकालेको छ। धनगढीमा सम्पन्न प्रदेश स्तरीय भेलाले पार्टीभित्रको आन्तरिक कलह, गुटबन्दी र वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाउँदै 11 बुँदे घोषणापत्र जारी गरेको छ। प्रदेश सभापति वीरबहादुर बलायतले जारी गरेको विज्ञप्तिमा विशेष महाधिवेशनका कारण पार्टीमा विभाजनको रेखा कोरिएको र यसले भर्खरै सम्पन्न निर्वाचनमा समेत नकारात्मक असर पारेको उल्लेख छ। भेलाले 15औं महाधिवेशनलाई निष्पक्ष र धाँधली रहित बनाउन स्वाभाविक र वर्तमान केन्द्रीय समितिको समन्वयमा एउटा तटस्थ निर्वाचन समिति गठन गर्न माग गरेको छ। विशेष महाधिवेशनले 14औं महाधिवेशनका निर्वाचित प्रतिनिधिलाई विस्थापित गरेको भन्दै भेलाले असन्तुष्टि जनाएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा निवर्तमान सभापति शेरबहादुर देउवामाथि विगतमा लगाइएका आरोप प्रत्यारोपबारे समीक्षाको माग गरिएको छ। देउवालाई साहसी नेतृत्व र अर्थक योद्धा भन्दै भेलाले उपचार र देउवाको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। सुदूरपश्चिम कांग्रेसले सरकारको आलोचना गरेको छ। सरकार अपारदर्शी भएको, संसदप्रति उत्तरदायी नरहेको र अध्यादेश मार्फत शासन चलाउन खोजेको आरोप विज्ञप्तिमा लगाइएको छ। कांग्रेसको क्रियाशील सदस्यता अद्यावधि अभियानले संस्थापन र इतर पक्षबीच शक्ति संघर्ष वडा तहसम्म पुगेको छ। सभापति गगन थापाले असहयोग गर्ने वडा सभापतिहरूलाई जिम्मेवारीबाट हटाउने चेतावनी दिएका छन्। इतर पक्षले नवीकरण भइसकेका सदस्यलाई पुनः अद्यावधि गर्नु महाधिवेशनको निष्पक्षतामाथि प्रश्न उठाएको भन्दै विरोध जारी राखेका छन्। हेरौँ एक रिपोर्ट।
नेपाली कंग्रेसको क्रियाशील सदस्यता अद्यावधि अभियानले संस्थापन र इतर पक्षबीच शक्ति संघर्ष ओडा तहसम्म पुगेको छ। एकपटक नवीकरण भइसकेको सदस्यतालाई पुनः अद्यावधि गर्ने अभियानले कंग्रेसमा संस्थापन र इतर पक्षबीच शक्ति संघर्ष चुलिएको हो। आगामी 9 देखि 14 असोजमा काठमाडौँमा हुने 15औं केन्द्रीय महाधिवेशनका लागि 1 वैशाखदेखि नै क्रियाशील सदस्यता अद्यावधि अभियान जारी छ। वैशाख मसान्तभित्र अद्यावधि सक्ने समय सीमा आन्तरिक विवादका कारण 21 जेठसम्म बढाइएको छ। केन्द्रमा सीमित विवाद अहिले भने जिल्ला क्षेत्र हुँदै ओडा तहसम्मै पुगेको छ। यसलाई लिएर सभापति गगन थापाले असहयोग गर्ने पदाधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने चेतावनी समेत दिएका छन्। इतर पक्षीय नेता प्रकाशरण महतले महाधिवेशनको निष्पक्षता सुनिश्चितताका लागि अद्यावधि रोकेरै पुरानै नवीकरणलाई मान्यता दिनुपर्ने तर्क गरेका छन्। इतर पक्षीय खेमामा रहेका ओडा सभापतिहरूले अद्यावधिमा असहयोग गरेपछि थापाले जिम्मेवारीबाट हटाउने चेतावनी दिएका हुन्। पार्टी केन्द्रीय कार्यसमितिले सदस्यता अद्यावधि अभियानको नेतृत्व महामन्त्री प्रदीप पौडेललाई सुम्पिएको छ। उनका अनुसार ओडा सभापतिहरू प्रत्येक जिल्लामा 5-6 जना हुन सक्ने जनाइएको हो। क्रियाशील सदस्य नै महाधिवेशनको पहिलो मतदाता हुन्। केन्द्रीय सभापति को हुन् भन्ने कुरा क्रियाशील सदस्यता नवीकरण र वितरणदेखि नै निर्धारण हुने भएकाले संस्थापन र इतर पक्षबीचको मुख्य शक्ति संघर्ष नै यसैमा केन्द्रित बनेको छ। तर पक्षीय नेता प्रकाश शरण महतले महाधिवेशनको निष्पक्षताका लागि क्रियाशील सदस्यताको अद्यावधि रोकेर पहिलाकै नवीकरणलाई निरन्तरता दिनुपर्ने तर्क गरेका हुन्। इतर पक्षमा नेता पूर्णबहादुर खड्का र शेखर कोइरालाले नेतृत्व गरेको दुवै समूहले सदस्यता अद्यावधि गर्ने संस्थापन पक्षले चलाएको अभियानको विरोध गर्दै आइरहेका छन्। उनीहरूले 21 फागुनको निर्वाचन अगाडि गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री हुँदा नै नवीकरण गरिएको सदस्यताको निरन्तरता खोजेका छन्। त्यतिबेला 5 लाख भन्दा बढी सदस्य नवीकरण प्रक्रियामा आएका थिए। 14औं महाधिवेशनमा 8,66,000 क्रियाशील सदस्यता रहेका थिए। एक महिनाको बीचमा करिब 1.5 लाख जनाले अद्यावधि गराएको महामन्त्री पौडेलले जनाएका छन्। पार्टीभित्रको विवादका कारण यसपटक सदस्यता संख्या ह्वात्तै हट्ने लक्षण देखिएको छ। नवीकरण भइसकेका सदस्यतालाई फेरि अद्यावधि गरिनुपर्छ भनेर सभापति थापाले पार्टीभित्र एकलौटी गर्न खोजेको इतर पक्षीय नेताहरूले आरोप लगाउँदै आएका छन्। खड्का र कोइरालाले नेतृत्व गरेको समूह महाधिवेशनकै प्रक्रिया बाहिर छ। विशेष महाधिवेशनदेखि नै अलग रहेको इतर समूहले एकताका लागि आत्मसम्मानपूर्ण सहमति हुनुपर्ने माग राख्दै आइरहेका छन्। नेता महतले एकताका लागि क्रियाशील सदस्यता अद्यावधि रोकिने, महाधिवेशन सम्पन्न गराउन दुवै पक्षका नेताहरू सम्मिलित संयन्त्र बनाउने, निर्वाचन क्रियाशील छानबिन र अनुशासन जस्ता महत्वपूर्ण समितिहरू दुवै पक्षको सहमतिमा हुनुपर्ने न्यूनतम माग भएको जिकिर गरेका छन्। नवीकरण भइसकेका सदस्यहरूको टेलिफोन नम्बर छुटेको भएमा छुट्टै माग्न सकिने अवस्था हुँदाहुँदै अद्यावधि सुरु गरेर महाधिवेशनको निष्पक्षतामाथि प्रश्न उठ्छ आएको उनको टिप्पणी छ। तर थापाले क्रियाशील सदस्यतालाई डिजिटलमा राख्ने प्रयोजनको लागि यो काम गरिरहेको तर्क गरेका छन्। पौडेलले पार्टीका पुरानै संयन्त्रबाटै अद्यावधि गर्न लागि आशंकाको विषय नै नभएको जनाएका छन्। यसैबीच नेता मोहन बस्नेतले पार्टी सभापति गगन थापालाई ओडा सभापतिहरूमाथि कारवाही नगर्न चेतावनी दिएका छन्। क्रियाशील सदस्यताले ओडाबाट क्षेत्रीय प्रतिनिधिको छनौट गर्ने र तिनै क्षेत्रीय प्रतिनिधिहरूले केन्द्रीय महाधिवेशनका लागि प्रतिनिधिहरूको चयन गर्छ। त्यसरी चयन भएका प्रतिनिधिहरूबाटै केन्द्रका पदाधिकारी तथा सदस्य चयन हुन्छन्। यसअघि सदस्यताको अद्यावधि भौतिक रूपमा ओडामा नै उपस्थित भएर गरिनुपर्ने नियम राखिएको थियो। तर चौतर्फी आलोचना भएपछि संशोधन गर्दै अनलाइनबाट पनि भर्न पाइने व्यवस्था गरिएको जनाइएको छ।
दुई दिनअघि विश्वासको मत प्राप्त गर्नुभएका मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादव संकटमा पर्नु भएको छ। मन्त्रालय भागबण्डमा गठबन्धन दलबीच कुरा नमिल्दा यादव सरकार संकटमा परेको हो। सरकारलाई समर्थन गरेका जनता समाजवादी पार्टी, जसपा नेपाल र जनमत पार्टी बाहिरिएपछि मुख्यमन्त्री यादवले नेकपा एमाले, नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीको समर्थनमा जेठ 8 गते विश्वासको मत पाउनु भएको थियो। त्यसअघि प्रतिपक्षमा बसेको एमाले, जसपा नेपाल र जनमत पार्टी बाहिरिएपछि सरकारमा सहभागी भएको थियो। तर पूर्णगठित मन्त्री परिषदमा नेकपाले अर्थ मन्त्रालय दावी गरेपछि कुरा बिग्रिएको दावी गरिएको छ। नेकपाले अर्थमन्त्री दावी गरेको छ। यता नेकपाका सांसदका अनुसार सरकारबाट बाहिरिने कि नबाहिरिने भन्ने बारे आन्तरिक छलफलमै रहेको बताइएको छ। मुख्यमन्त्री यादवलाई एमालेको 24, कांग्रेसको 22, नेकपाको 15 र नेपाल संघीय समाजवादी पार्टीका एक सांसद गरी 62 जनाले विश्वासको मत दिएका थिए। यद्यपि नेकपा सरकारबाट बाहिरिएको खण्डमा सरकार ढल्ने देखिन्छ। हाल 101 जना रहेको प्रदेशसभामा बहुमतका लागि 51 जना सांसदको समर्थन चाहिन्छ। तर नेकपा सरकारबाट बाहिरिएमा कांग्रेस र एमालेको जम्मा 46 मत मात्रै हुनेछ। नेपाल विद्यार्थी संघ नेविसंघका कार्यकर्ताहरूले नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा धरना दिएका छन्। पार्टीभित्र आन्तरिक एकता कायम गर्न, 12औं महाधिवेशनको मिति घोषणा गर्न तथा संगठनलाई चलायमान बनाउन दबाव स्वरूप उनीहरूले विरोध जनाएका हुन्। कार्यकर्ताहरूले पार्टी कार्यालयका विभिन्न कक्षको बाहिर 12औं महाधिवेशन सुनिश्चित गर, युवालाई पार्टी युनिटी फर्स्ट, युगो लेटर, पार्टीलाई स्पेस देऊ लगायतका नारा लेखिएको प्लेकार्ड बोकेको नेतृत्वको ध्यान आकर्षण गराएका थिए। धरनामा सहभागी विद्यार्थी नेताहरूले नेपाली कांग्रेसभित्रको आन्तरिक एकता सुदृढ हुनुपर्ने र त्यसको आधार विद्यार्थी संगठनबाट सुरु हुनुपर्ने बताएका छन्। उनीहरूले गुट उपगुट भन्दा माथि उठेर संगठन र पार्टीलाई एकताबद्ध बनाउन नेतृत्वले पहल गर्नुपर्ने धारणा राखेका छन्। नेविसंघलाई लामो समयसम्म निष्क्रिय अवस्थामा राख्न उचित नभएको उल्लेख गर्दै उनीहरूले समयमै महाधिवेशन सम्पन्न गरी युवालाई निर्णायक भूमिकामा अघि ल्याउनु पर्ने माग समेत अघि सारेका छन्। जात व्यवस्थाले निम्ताएको तहगत उत्पीडित, श्रृङ्खलाबद्ध हत्या र ऐतिहासिक थिचोमिचो विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विद्रोह प्रतिरोधात्मक प्रदर्शन भएको छ। जात व्यवस्था र उन्मूलन मोर्चा नेपाल प्रथम राष्ट्रिय सम्मेलन आयोजक समितिको संयोजनमा भएको सो र्यालीमा देशभरबाट उत्पीडित नागरिक, बौद्धिक समुदाय र मानवाधिकार कर्मीहरू सहभागी भएका थिए। यो ऐतिहासिक विद्रोह दिवसको घोषणा 6 वर्ष पहिले प्रेम विवाहको कारण रुकुम सेतीमा निर्मम र अमानवीय रूपमा मारिएका नवराज विक लगायत 6 जना युवाको सम्मान र न्याय खोज्ने प्रतिरोधको रूपमा गरिएको थियो। अन्तर्जातीय प्रेमकै कारण ज्यान फाल्नुपर्ने यो देश कस्तो गणतन्त्र हो भन्दै र्यालीमा सहभागी युवा अधिकार कर्मीहरूले आक्रोश पोखेका छन्। हाम्रो श्रम चल्ने, रगत र पसिना चल्ने, तर हाम्रो छोराले छोरी मन पराउँदा खोलामा बगाइने बर्बर जातिवादी मानसिकताको अन्त्य बिना लोकतन्त्र अधुरो छ लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले भूमिहीन दलितहरूलाई खेतीयोग्य जमिनको व्यवस्था गर, दलित विद्यार्थीका निम्ति छात्रवृत्तिसहित निशुल्क शिक्षा सुनिश्चित गर र दलित हत्याकाण्डको न्यायिक छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र आयोग गठन गर जस्ता सामरिक र नीतिगत मागहरू प्रस्तुत गरेका छन्। सरकारले बाजुरा र हुम्ला जिल्लाको सीमा विवाद सम्बन्धी प्राविधिक पक्षको अध्ययन गरी प्रतिवेदन पेश गर्न नापी विभागका उपमहानिर्देशक सुशील डंगोलको संयोजकतामा एक समिति गठन गरेको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको अध्यक्षतामा आइतबार सिंहदरबारमा बसेको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका साथै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट एक एकजना प्रतिनिधि सदस्य रहनेछन्। त्यस्तै नापी विभागका निर्देशकलाई समितिको सदस्य सचिवको जिम्मेवारी दिएको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि आर्थिक सङ्कटसँग जुझ्दै आएको हेटौँडा सिमेन्ट उद्योगको निरीक्षण गर्नुभएको छ। कुनै बेला बन्द हुने र कुनै बेला सञ्चालन हुने नियति भोग्दै आएको उक्त सिमेन्ट उद्योगको अवस्था बुझ्न मन्त्री यादवले उद्योगको निरीक्षणसँगै व्यवस्थापन र कर्मचारीसँग छलफल समेत गर्नुभएको हो। उद्योग निरीक्षण पश्चात आयोजित छलफल कार्यक्रममा मन्त्री यादवले सरकारको स्वामित्वमा रहेको सिमेन्ट उद्योग बन्द हुन अत्यन्तै दुःखद भएको बताउँदै सरकार बन्द रहेका सबै उद्योग सञ्चालन गर्ने तयारीमा रहेको बताउनु भएको छ। मन्त्री यादवले सरकार एक्लैले मात्रै चाहेर उद्योग नियमित सञ्चालन गर्न नसक्ने भएकाले यसमा व्यवस्थापन र कर्मचारीको पनि त्यत्तिकै सहयोग आवश्यक रहेको भन्दै सबैमा सहयोग गर्न आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले सरकारी कर्मचारीको तलब बढाउने तयारी गरेको छ। कानूनी व्यवस्था अनुसार सरकारले 2 वर्षको अन्तरालमा तलब वृद्धि गर्नुपर्ने भए तापनि पछिल्लो 3 वर्षदेखि निजामती कर्मचारीहरूको तलब वृद्धि भएको छैन। जसअनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निजामती कर्मचारीको तलब वृद्धि गर्ने विषयमा छलफल अगाडि बढाएका छन्। तर बजेट सार्वजनिक हुने अघिल्लो रात मात्रै अन्तिम रूप दिने भएकाले अहिलेसम्म कुन आधारमा वा कति तलब वृद्धि गर्ने भन्ने विषयमा टुङ्गो भने लागेको छैन। मुख्य सचिव सुमन राज आर्यलको संयोजकतामा रहेको तलब भत्ता पुनः अवलोकन समितिले भने कार्यालय सहयोगीको मासिक तलब 35,000 रुपियाँ र मुख्य सचिवको 1,21,000 रुपियाँ पुर्याउन सिफारिस गरेको पाइएको छ। अहिले कार्यालय सहयोगीको सुरु तलब स्केल 17,612 रुपियाँ र मुख्य सचिवको 77,211 रुपियाँ छ। समितिले हालको तलबमा कार्यालय सहयोगीको करिब 27%ले र मुख्य सचिवको 56.71%ले वृद्धि गर्न सिफारिस गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संसदीय समितिमा राज्यको अनिवार्य दायित्व बढ्दो क्रममा रहेको र स्रोतको सीमितता रहेको उल्लेख गर्दै राजस्वले अनिवार्य दायित्व जस्तै कर्मचारीको तलब, पेन्सन, सामाजिक सुरक्षा र ऋणको सावा ब्याज धान्न नसक्ने अवस्था रहेको प्रश्न पार्नु भएको छ। चुरे क्षेत्रको संरक्षणका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। पर्यावरणीय लोकतन्त्रका लागि नागरिक अभियानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो माग गरेको हो। त्यसैगरी शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि गुणस्तरीय सेवा दिने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गरिएको अभियानका संयोजक नरेन खतिवड़ाले जानकारी दिनुभयो। संयोजक खतिवड़ाले सरकारले जैविक कृषि, पर्यटन, घरेलु तथा साना उद्योग, वन नवीकरण, ऊर्जा र सूचना प्रविधि लगायतका क्षेत्रमा वार्षिक 5 लाख रोजगारी र स्वरोजगारी सुनिश्चित हुने गरी पर्याप्त बजेट विनियोजन गर्न पनि सरकारलाई आग्रह गरिएको बताउनु भएको छ।
हक भएकोले यसलाई बजारको नाफागर संयन्त्रमा छोड्न सकिँदैन। आगामी बजेटको कुल राष्ट्रिय बजेटको कम्तीमा 20% शिक्षामा र 10% स्वास्थ्य क्षेत्रमा विनियोजन गरी सार्वजनिक शिक्षा र स्वास्थ्यलाई गुणस्तर बनाइयोस्।
अभियानले सरकारले वातावरणीय सुरक्षा सुनिश्चित भएका योजनामा मात्रै बजेटको व्यवस्थापन गर्नुपर्नेमा पनि जोड दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरानबीच ठूलो सम्झौता हुने सम्भावना देखिएको छ। एक्सियोसको रिपोर्ट अनुसार दुवै देश 60 दिन लामो युद्धविराम विस्तारको सम्झौताको निकै नजिक पुगेका छन्, जससँगै स्ट्रेट अफ हर्मुज फेरि खोलिने भएको छ, जसले गर्दा जहाजहरूको आवाज सामान्य हुन सक्नेछ। यसको बदलामा अमेरिकाले इरानका बन्दरगाहमा लगाएको प्रतिबन्धमा खोकुलो बनाउनेछ। केही प्रतिबन्धहरू हटाएर इरानलाई तेल बेच्न अनुमति दिन सक्छ। प्रस्तावित सम्झौतामा इरानले कहिले परमाणु हतियार बनाउने प्रयास नगर्ने प्रतिबद्धता जनाएको छ। अमेरिका र इरानबीच प्रस्तावित सम्झौतालाई लिएर इजरायलमा चिन्ता बढेको छ। इजरायली अधिकारीले यो सम्झौता खराब रहेको बताउँदै आएका छन्। अब खेल समाचार।
नेपाल क्रिकेट संघ क्यानले भारतको उत्तराखण्डमा आयोजना हुने 42औं All India Gold Cup cricket प्रतियोगिताका लागि नेपाल ए टोलीको घोषणा गरेको छ। क्यानका प्रवक्ता छुब्बी लामाद्वारा जारी प्रेस विज्ञप्ति अनुसार आगामी मे 22 देखि जुन 2, 2026 सम्म सञ्चालन हुने उक्त प्रतियोगिताका लागि 15 सदस्य टोलीको चयन गरिएको हो। क्यानले यस प्रतियोगिताका लागि टोलीको कप्तानीको जिम्मेवारी अनिल शाहलाई सुम्पेको छ। यसैबीच क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका दुई खेलाडीहरू युरोपेली लिग खेल्न बेल्जियम प्रस्थान गर्न लागेको पनि जानकारी दिएको छ। आगामी जुन 6, 2026देखि सुरु हुन लागेको EU T20 Belgium प्रतियोगितामा जेबी ब्रुकस टोलीको तर्फबाट खेल्न अलराउन्डर गुलसन झा र ब्याटर ईशान पाण्डे चयन भएका हुन्। उनीहरू सो प्रतियोगितामा सहभागिता जनाउन बेल्जियम प्रस्थान गर्न लागेको क्यानले जनाएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदमा सशक्त रूपमा उत्रिने विपक्षी दलहरूको तयारी, सभामुखको भूमिकामा प्रश्न, प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ नदिएसम्म विरोध चर्काउने चेतावनी। विशेष महाधिवेशनबाट चुनिएको नेतृत्व असफल भएको सुदूर काङ्ग्रेसको निष्कर्ष, देउवामाथिको आरोप फिर्ताको माग, वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न। आगामी बजेटमा कर्मचारीको तलब बढाउने तयारी, अर्थमन्त्रीलाई स्रोत जुटाउन सकस, मुख्य सचिवको मासिक 1,21,000 रुपियाँ पुर्याउन सिफारिस। सम्झौता नजिक पुगे अमेरिका र इरान, 60 दिनको युद्धविरामको तयारी, कहिले परमाणु हतियार बनाउने प्रयास नगर्ने इरानको प्रतिबद्धता जनाउने इजरायल चिन्तित। र अल इन्डिया गोल्ड कपका लागि नेपाल ए टोलीको घोषणा, अनिल शाहलाई कप्तानीको जिम्मेवारी, गुलसन झा र ईशान पाण्डे EU T20 Belgium खेल्न जाने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।